स्कर्ट लाउँथ्यो अरे, अनि हिँडाइ चाहिँ डेन्जर केटाको जस्तै थियो अरे क्या। अनि मेरो हिँडाइले नै डर लाग्थ्यो अरे बोलाउन भन्नुहुन्थ्यो।
आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि मैले एकजना अतिथिलाई लिएर उपस्थित भएकी छु। आज चाहिँ मेरो अतिथि हुनुहुन्छ कला सङ्गीत क्षेत्रभन्दा बिल्कुलै फरक खेल क्षेत्रको एकजना अतिथि हुनुहुन्छ। उहाँ खेल क्षेत्रमा मात्रै नभएर उहाँ एज अ मोडल, कराते खेलाडी, नायिका र एसियन रेफ्री र कराते जज पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सेसुका राई। आज उहाँसँग खेल, गीत सङ्गीत र उहाँले खेल्नुभएको मुभीको बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने म मेरो अतिथि सेसुका राईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सेसुकाजी आइएमई मिडिया नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
के गर्दै हुनुहुन्छ अहिले, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अलिअलि म्युजिक भिडियोज एन्ड then त्यही the dark and light मुभीको डबिङहरू हुँदैछ, त्यसैमा अलिकति इङ्गेज छु। अनि प्लस अब भर्खर हिजो मात्र मेरो मास्टर्स थर्ड सेमिस्टरको प्रिबोर्ड इक्जाम थियो, त्यहाँ पनि अलिकति इङ्गेज थिएँ, त्यही नै हो।
वाउ, मास्टर्स सक्दै हुनुहुन्छ, फिल्ममा डेब्यू गरिसक्नुभयो, म्युजिक भिडियो त कति हो कति कति धेरै हुन्छ नि, कति धेरै प्रगति गरिरहनु भएको छ कि छोटो समयमा है।
छोटो भन्दा पनि स्टार्ट गरेको त मैले धेरै नै भइसक्यो। मोडलिङ सेक्टर मात्रै अलिकति भर्खर मात्रै स्टार्ट गरेको भनौँ। अब थोरै समयमा एउटा मुभी गर्न पाएँ, त्यो हजुर छोटो समयमा अलिकति अचिभ गरेकै भन्नुपर्छ मैले चाहिँ। थाहा छैन आउटपुट कस्तो हुन्छ, तर मैले खेल्न पाएँ त्यो नै ठुलो कुरा भयो।
ओके, स्टार्टिङमै अलिकति यो तपाईँको अपकमिङ मुभी आउनै लागेको छ होइन, सायद अब छिटै आउँछ होला बजारमा।
हजुर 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 हजुर
हामीले ट्रेलर्स त हेरि नै सक्यौँ। खास यो तपाईँकै मुखबाट सुन्न चाहन्छु, कस्तो प्रकारको मुभी हो, कस्तो तपाईँको फर्स्ट डेब्यू हो, तपाईँको रोल कस्तो थियो, अलिकति यसको बारेमा थोरै ब्रिफिङ गरिदिनुहोस् न है।
हजुर हजुर। फर्स्ट अफ अल म मुभीकै बारेमा भन्छु। The dark and light, यो चाहिँ नामले पनि एउटा the dark and then light होइन, यो चाहिँ के छ भने एउटा खराब व्यक्तिमा पनि होइन केही राम्रो चिजहरू लुकेर बसेको हुन्छ, अनि त्यो कुनै व्यक्तिको असरले चाहिँ त्यो खराब व्यक्ति चाहिँ राम्रोतिर मोडिन सक्छ, राम्रो बन्न सक्छ भन्ने खालको छ होइन।
light.
अनि यो चाहिँ fusion of action, love and then comedy सबैको मिश्रण छ। अनि यहाँ चाहिँ म एज अ फिमेल लिड एक्ट्रेसको रूपमा छु। त्यही हो। हजुर,
वा, ओके, कङ्ग्रेचुलेसन होइन तपाईँलाई अब यो मुभीको लागि, र अब चाँडै नै हलमा आउनेछ, पछि अवश्य पनि हामी हेर्नेछौँ होइन तपाईँको कस्तो प्रकारको रोल छ, कस्तो लिड गर्नुभएको छ, फर्स्ट डेब्यू कस्तो छ भन्ने त तपाईँले भन्दा नि हामीले जज गर्ने कुरा हो।
thank you. हजुर, एकदमै।
ओके, र म स्टार्टिङमै थोरै तपाईँको खेललाई पनि जोड्न चाहन्छु होइन। जस्तो तपाईँ एज अ मोडल हुनुहुन्छ, एज अ एक्टर्स हुनुहुन्छ, प्लेयर त झनै पहिलादेखि नै प्लेयर हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
थोरै म यो खेललाई नै जोड्न चाहँदाखेरि तपाईँले आफ्नो खेल क्षेत्र चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो, यो खेल फिल्डमा चाहिँ कहिलेबाट लाग्नुभयो?
म 2058देखि स्टार्ट गरेको मैले यो स्पोर्ट्स करियर चाहिँ। म बच्चादेखि नै स्कुलमा पढ्दा पढ्दै मैले जोइन गरेको हो। अनि स्पोर्ट्स सेक्टरमा चाहिँ हजुर।
हजुर, स्पोर्ट्स सेक्टरमा बच्चादेखि नै लाग्नुभयो, स्कुल लेभलदेखि भन्नुभयो। खास तपाईँ कसैको इन्सपायरले हो कि आफै रहर थियो, या हुन्छ नि अब पहिला पहिला त कसैलाई देखेर, फिल्महरू देखेर वाउ यस्तो बन्न पाए हुन्थ्यो, म यस्तो बन्छु भन्ने एउटा होप हुन्छ होइन, आशा हुन्छ।
हजुर।
तपाईँ कसैबाट इन्सपायर हुनुभयो कि आफैमा पहिलादेखि आएको एउटा हुन्छ नि जोस हो?
इन्सपिरेसन पनि होइन, अनि सेल्फ मोटिभेट पनि भएको होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ मेरो बुवा र मेरो छामाको इच्छाले गर्दाखेरि चाहिँ म जबरजस्ती पेलिएको थिएँ होइन। बट केही समय पश्चात चाहिँ मैले यो स्पोर्ट्सलाई होल्ड गरिसकेपछि यो स्पोर्ट्सले मलाई केही दिन थाल्यो, मतलब सम्मानहरू, अलिकति रिकग्निसनहरू होइन। त्यस पश्चात चाहिँ म यसमा मजाले लागि पर्न थालेँ। अनि अहिलेको समयमा चाहिँ यो भनेको लाइक मेरो लाइफ लाइन भयो होइन, यसलाई म छोड्न नसक्ने जस्तै टाइपको भएको छ।
एज अ ब्लड जस्तै भयो होइन अहिले तपाईँको लागि खेल हो।
काइन्ड अफ।
अन्त अब यदि खेलाडी नबन्नु भएको भए होइन, अहिले आएर त मोडलिङ अब हुन्छ नि फिल्म क्षेत्रमा पनि प्रवेश गरिसक्नुभयो, यदि तपाईँ खेल क्षेत्रमा प्रवेश नगरेर खेलाडी नबन्नु भएको भए के बन्ने सोच थियो तपाईँको? जस्तो अहिले मलाई मेरो बाबा मम्मी छ्यामाहरूले एकदमै जबरजस्ती धकेलिएको थियो भन्नुभयो नि, आज तपाईँ खेलाडी नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला?
हजुर,
आफ्नो रहर के थियो?
के भन्थ्यो होला है, बच्चामा त म I want to be a nurse भन्थेँ होइन, तर पछिल्लो समय जाँदाखेरि नर्स त भन्दा पनि मैले जुन अपनाएको बाटो नै राम्रो रहेछ, मतलब ठिक रहेछ मेरो लागि चाहिँ होइन। पर्सनली डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट पर्सेप्सन हुन्छ आफ्नो प्रोफेसनमा होइन, बट मैले राइट नै चुज गरेको छु। मेरो बुवा छामाले चाहिँ राइट वे नै वे आउट गर्नुभएछ भन्ने मलाई लाग्छ।
तपाईँलाई अहिले आएर त्यस्तो लागेको कि पहिला त लाग्थ्यो होला नि उहाँहरूले मलाई जबरजस्ती धकेलियो, मलाई यो मन थिएन जस्तो हुन्थ्यो होला नि, अहिले आएर तपाईँलाई उहाँहरू एकदम प्राउड लाग्छ होला, उहाँहरूले मलाई सही क्षेत्रमा जस पुस गर्नुभएको रहेछ लाग्छ होला।
हजुर हजुर,
त्यति बेला चाहिँ कस्तो लाग्थ्यो, उहाँहरूले मलाई जबरजस्ती गराइरहेछ भन्ने लाग्थ्यो होला नि होइन?
त्यतिखेर त त्यस्तो जबरजस्ती त गर्नुभयो फर्स्टमा लग्दाखेरि होइन, तर एक दुई दिनमै म घुलमिल भइहालेँ, किनभने म छोटो समयमा नै हरेक सेक्टरमा चाहिँ घुलमिल हुन सक्ने खालको छु। सो त्यस्तो धेरै मलाई गाह्रो अप्ठ्यारो चाहिँ केही भएन। मलाई ड्रेसको सन्दर्भमा चाहिँ केही दिन चाहिँ मलाई गाह्रो भएको थियो, because म स्कर्टमा स्कुलबाट डाइरेक्ट त्यहाँ कराटे सिक्न जानु पर्थ्यो, अनि स्कुलकै ड्रेसमा फ्रक स्कर्टमा चाहिँ जानु पर्दाखेरि मलाई केही तनाव हुन्थ्यो, तर त्यो केही क्षणको लागि मात्रै थियो।
तपाईँले खेल क्षेत्रमा जब प्रवेश गर्नुभयो नि होइन कराटेमा, अहिले त फोर्थ डान पुगिसक्नु भएको छ, एज अ एसियन रेफ्री हुनुहुन्छ, कराटे जज हुनुहुन्छ, तपाईँको लेभल अप धेरै माथि गइसकेको छ होइन।
हजुर,
त्यो स्टार्टिङ फेजलाई सम्झिँदा र अहिले सम्झिँदा होइन, त्यो बिचमा तपाईँले गर्नुभएको स्ट्रगलहरूलाई सम्झिँदा कस्तो लाग्छ?
स्ट्रगल गरियो, तर कसरी गरियो भन्ने कुरा नै त्यति दिमागमा छैन, किनभने मैले जति पनि कामहरू गरेँ होइन, यो कराटेको लागि मैले एकदम इन्जोय गरेँ। अनि मैले यही प्राप्त गर्नुपर्छ भनेर मैले कहिले पनि त्यसलाई टार्गेट कहिले पनि बनाइनँ, अनि नपाउँदाखेरि म कहिले पनि उदास भइनँ। एन्ड सो मैले कन्टिन्यू कामहरू गरिराखेँ, ट्रेनिङहरू गरिराखेँ, गेममा पार्टिसिपेट भएँ। अब मैले ब्याचलर कम्प्लिट, मतलब ब्याचलर गर्दै गर्दाखेरि मैले नेपालको जजहरू गर्न थालेँ, रेफ्रीहरू गर्न थालेँ होइन। अनि 2016मा चाहिँ र 17मा चाहिँ मैले लाइसेन्स पनि होल्ड गरेँ रेफ्रीको, I mean जज बीको, एसियन कराटे फेडरेसनको इन्टरनेसनल लेभलको लाइसेन्स पनि होल्ड गरेँ। सो यो नै स्ट्रगल गरेँ, यति नै गरेँ, एक्ज्याक्टली म अहिले चाहिँ भन्न सक्दिनँ।
जस आफूले आफूलाई स्ट्रगल त गर्नुभयो, तर छिटो छिटो सफलता पाउनु भएको हुनाले त्यो अलिकति दुःखको कुराहरूलाई भुलेको हो जस्तो लाग्यो कि।
डेफिनेटली छिटो सफलता त के भन्ने है, it's been like 18 16 नभए पनि 16-17 इयर्स त भइसक्यो यो फिल्डमा लागेको भनेको, त्यति धेरै चाँडो त होइन होइन, तर सानै एजमा भन्नुहुन्छ देख्नेहरूले होइन, त्यही भएर पनि होला। अब सानै एजमा गरेको कामहरू कतिपय रहरले गरिन्छ, कतिपय करले गरिन्छ, कतिपय गर्दा गर्दै पनि अचिभ गरेको थाहा हुँदैन, त्यो भएर चाहिँ सायद होला।
त्यो समय र अहिलेको समयमा होइन कराते फिल्डमा के कति चेन्जेसहरू आएको छ, के कति डेभलप भएको छ?
हामीले यो इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भनेदेखि पहिलाको कुरा, अब मेरै कुरा गरौँ होइन, मैले एउटा ग्राउन्डमा ट्रेनिङ गर्नु पर्थ्यो। मैले खोटाङबाट स्टार्ट गरेँ मेरो स्पोर्ट्स करियर।
हो।
अनि खोटाङको पुरै गिटी बालुवामा खाली खुट्टा खेलिन्थ्यो। त्यत्रो बालकपनमा अब त्यस्तो कलिलो हात खुट्टा त्यस्तो गिटी बालुवामा खेल्दा कस्तो हुन्थ्यो होला होइन।
हो।
त्यस्तो समयमा त्यसरी हामी हुर्क्यौँ, खेल्यौँ, बढ्यौँ। बट अहिले चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ केही हदसम्म हलहरू बनिएको छ, ठाउँ ठाउँमा बनिएको छ। इभन अब खोटाङमै पनि एउटा राम्रो सुन्दर हल बनेको छ स्पोर्ट्सको लागि, कराटे, स्पेसली कराटेको लागि ट्रेनिङ भइराखेको छ त्यो होइन।
हो।
अनि बनेको त होइन, अब पहिलाको हललाई चाहिँ र मर्मत गरेर चलाइराखिएको छ भनौँ न। अनि डिफ्रेन्ट अब झन् अहिले नगरहरू भइसकेपछि त अब नगरपालिकाहरूले पनि त्यस्तै हलहरूको अब स्पोर्ट्सको लागि बजेटहरू पनि छुट्याइराख्नु भएको छ। त्यसै गरी अब जे होस् इम्प्रुभहरू चाहिँ भइराखेको छ त्यो इन्फ्रास्ट्रक्चरको कुरा गर्दा चाहिँ। अनि एनदर थिङ is अब एज अ स्पोर्ट्स पर्सन अब खेलाडीको कुरा गर्दाखेरि हो, पहिलाको भन्दा अलिकति चेन्जेसहरू आएको छ, डेफिनेटली आएको छ फेसिलिटिजमा।
फेसिलिटिज पनि छ। हो।
बट जति पनि हुनुपर्ने थियो त्यो ऱ्यापिडली चेन्ज हुनुपर्ने कुराहरू चाहिँ ड्रास्टिकली चेन्ज चाहिँ भएको छैन होइन। लाइक अब पहिलाको प्लेयरहरूले सबै कुरा आफै आफैले जुटाउनु पर्ने थियो भने अहिले नेसनल प्लेयरहरूले चाहिँ केही हदसम्म उनीहरूले दाना पानी, अन्न पानीको लागि केही अमाउन्ट अफ मनी पाउँछन् पर मन्थ होइन। अनि त्यस पश्चात उनीहरूले पाउने के भन्छ डाइटहरू केही हदसम्म दिइराख्नु भएको छ। बिसाइड that अब अरू नर्मल प्लेयरहरूले चाहिँ पाउँदैनन्, त्यो दुःखको कुरा हो होइन। अब प्लेयरहरूले कति मेहनत गरेर अब खेल जगतबाट चाहिँ र इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफ्नो देशको नाम, आफू सक्सेस भएपछि त देश सँगसँगै आउँछ नि त, त्यसरी देशहरू चिनिरहेको छ क्या स्पोर्ट्सको थ्रुबाट भयो।
ओ this
तर जति पनि पाउनुपर्ने उनीहरूले डिजर्भ गर्छ नि फेसिलिटिजहरू, त्यति मात्रामा पाएको छैन। एन्ड एनदर थिङ is अब म as a referee अब म फर्स्टमा टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ अघि पनि भर्खरै भनेको थिएँ एउटा मिडियालाई, हामीले फेसिलिटिज त अब कुरा नगरौँ, प्लेयरले त पाएको छैन भने हामी कोच र रेफ्रीले त झनै कहाँबाट पाउने होइन।
ओके।
हामीले यो टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ हामीले नेपालमा चाहिँ म्यानुअल्ली के अब स्कोरहरू दिनुपर्ने छ नि, स्कोर बोर्डहरू टक टक बनाएको छ कि काठले, अनि स्कोरहरू प्लास्टिकमा पेपरमा ऱ्याप गरेर त्यसरी बनाएको छ। त्यो that's all, सबै कुराहरू म्यानुअल्ली नै गरिएको छ क्या। अनि त्यस्तो कुराहरू टेक्निकली we are weak. बाहिर जाँदाखेरि पनि अब सबै अब त्यहाँ चाहिँ डिजिटल फर्ममा हुन्छ, अब भिडियो रिभ्यू सिस्टम्सहरू इच एन्ड एभ्री टुर्नामेन्टमा हुन्छ। तर नेपालकोमा चाहिँ के हुन्छ, एकदमै कि चाहिँ ठुलो गेम हुनु पऱ्यो, कसैले माथि स्पोर्ट्स काउन्सिलकै मान्छे ठुलो तहकोले गराउनु पऱ्यो त्यो फेसिलिटिज एडप्ट गर्नलाई, अदरवाइज नो फेसिलिटिज क्या त्यस्तो कुराको। सो बाहिर जाँदाखेरि त्यस्तो गाह्रो हुन्छ।
जस्तो अहिले तपाईँले भन्नुभयो टेक्नोलोजिकल हिसाबले, इकोनोमिकल हिसाबले यो कराते खेललाई अलिकति पछाडि नै राखिन्छ होइन, किनभने तपाईँहरू अहिले बाहिर इन्टरनेसनल गेमहरू खेल्न जाँदाखेरि पनि आफ्नै खर्चले बाहिर जानुपर्ने हुन्छ।
हजुर हजुर
As a player, as a referee, coach सबैले आफ्नै खर्चले जानुपर्ने हुन्छ।
हजुर
किन खास यो सरकारले यो खेललाई किन प्रायोरिटी नदिएको जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, के कारणले हो? एज अ फुटबलहरू पनि गेमहरू फुटबललाई चाहिँ अलिकति प्रायोरिटी दिएको हो कि एज अलिअलि हेरेको हो कि, तर करातेलाई चाहिँ किन प्रायोरिटी नदिएको जस्तो लाग्छ कि तपाईँलाई? हामीलाई पनि दुःख लाग्छ, त्यति धेरै दुःख गरेर नेपाललाई रिप्रेजेन्ट गरेर जानुहुन्छ, गोल्ड मेडल पायो भने नेपालले जितेको भन्ने नाम आउँछ, तर लास्टमा त्यो गोल्ड मेडल एउटा गोल्ड मेडलमा मात्रै सीमित हुन्छ कि खास किन प्रायोरिटी दिने जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब फुटबललाई मात्र होइन, अब क्रिकेटको हेरौँ होइन, क्रिकेटको प्लेयरहरूले चाहिँ एउटा टुर्नामेन्ट जितेपछि उनीहरूले के अरे प्रोत्साहन स्वरूप अथवा केहीको स्वरूप गभर्मेन्टले चाहिँ एउटा अपार्टमेन्ट फेसिलिटिज दिन्छ कि अपार्टमेन्ट दिन्छ, उनीहरूको लाइफ त अपार्टमेन्टमा त दिए पनि केही हदसम्म त सेक्योर भयो नि। फुटबलको त्यस्तै हुन्छ। तर हाम्रो कस्तो दुःखको कुरा चाहिँ के छ भने कराटेलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छैन। तर हिस्ट्री हेर्ने हो भनेदेखि कराटेले जतिको मेडलहरू अरू फुटबल होस् या क्रिकेट होस् या अन्य गेमहरू होस्, म ठोक्का दिएर भन्न सक्छु कि हाम्रो नेपाली स्पोर्ट्स सेक्टरमा चाहिँ कराटेले जति अरू के भन्छ गेमले चाहिँ नेपालमा पदक भित्र्याएको छैन क्या। इन्डिभिजुअल यति धेरै स्ट्रगल गरेर अब एसियन गेममा हेर्नुहोस्, साग गेममा हेर्नुहोस्, अब हिस्ट्री हेर्नुहोस् क्या पहिलाको, अब त्यो हिस्ट्री पल्टाएर हेर्दाखेरि अहिले हिस्ट्री मात्र नभएर अहिलेको प्रेजेन्ट कन्टेक्समा पनि स्पोर्ट्स सेक्टरमा चाहिँ र अब कराटेले त्यति धेरै गरिरहेको छ। तर दुःख लाग्छ, जति पनि गभर्मेन्टले फेसिलिटिज दिनुपर्ने कुराहरू थियो त्योसम्म हामीले पाएका छैनौँ।
हजुर,
हजुर
मलाई एउटा तपाईँको सिक्रेट जान्न मन लाग्यो कि यति धेरै राम्री हुनुको कारण चाहिँ के हो?
स्योर।
एउटा सिक्रेट तपाईँको यो बताइदिनु पर्ने भयो कि हुन्छ नि, एज अ अब मेकअपमा त भन्नै पर्दैन, एज अ नर्मलमा पनि आज त नर्मलै देखिरहेको छु र पनि यति राम्री हुनुहुन्छ कि यो सिक्रेट भनिदिनुहोस् आज यो दर्शकहरूलाई, सेसुका राई यति धेरै राम्री हुनुको कारण के हो?
हजुर हजुर हजुर। सिक्रेट चाहिँ अब यो एउटा व्यक्तिमा हेर्नको लागि चाहिँ एउटै के अरे डिफ्रेन्ट मान्छेले एउटै मान्छेलाई हेर्दाखेरि कसैले राम्रो देख्छ, कसैले रिस उठ्दो देख्छ, कसैले चाहिँ अट्र्याक्टिभ देख्छ होइन। That's all because of your eyes होइन।
तपाईँलाई रिस उठ्ने देख्ने भनेको दुश्मनले मात्रै हो।
के अरे भन्छ नि, beauty lies in the eyes of beholders भन्छ नि, त्यो चाहिँ तपाईँको हेराइ, तपाईँको perceptions towards me is beautiful, that's why I am beautiful.
होइन, मैले मात्रै होइन, जति पनि तपाईँलाई चिन्नुहुन्छ, जति पनि तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँको मुखबाट वाउ वाउ तारिफ आइरहेको हुन्छ कि तपाईँको एज अ एक्सन त छँदैछ, ब्युटिनेसको पनि यति धेरै तारिफ आइरहेको मैले सुनेको छु।
होइन होइन। हजुर
त्यही भएर आज सिक्रेट म उहाँबाट मेरो थ्रुबाट खुलाउन चाहन्थेँ होइन।
हजुर।
आज भन्नुभयो आँखा हेर्ने आँखा राम्रो भन्नुभयो है।
Thank you so much everyone. सबैले अब राम्रो भनिदिनु भएको रहेछ उहाँको अगाडि। Thank you so much.
कतिवटा म्युजिक भिडियोज गरिसक्नुभयो अनि फिल्ममा त भर्खर डेब्यू भयो, कतिवटा म्युजिक भिडियोज गरिसक्नुभयो?
हजुर, एक्ज्याक्टली यति नै भन्ने त मलाई याद छैन होइन, तर रिलिज हुने सँग सहित गरेर चाहिँ त्यस्तै 12-13वटा छ होला I guess.
Wow, त्यति धेरै भइसक्यो होइन।
हजुर, भयो।
यति छोटो समयमा खेललाई हुन्छ नि अब यो मोडलिङ सेक्टरलाई यति धेरै अगाडि बढाइरहनु भएको छ। अब तपाईँको यति धेरै तपाईँ हुन्छ नि अब एक्टर, मोडलिङ, अब कराते प्लेयर, रेफ्री, जज यति सबै हुनुहुन्छ होइन। अब तपाईँको गर्ने चाहना चाहिँ के छ? अब यति धेरै गरिसक्नु भने एउटै व्यक्तिले यति धेरै एचिभमेन्ट गर्नु भएको छ नि होइन, अब तपाईँको चाहना चाहिँ के बाँकी छ कि त्यो चाहिँ भनिदिनु पऱ्यो।
अहिले जति पनि गरेको छु मेरो लागि गर्छु भन्दै अगाडि बढेँ होइन। I think अब मैले सोसाइटीलाई पनि गर्नुपर्छ, मेरो कन्ट्रीलाई गर्नुपर्छ। तर मैले जति गरेको छु मेरो आउटपुटले मलाई मात्रै असर परेको छैन पोजिटिभली, मेरो सम how मेरो सोसाइटी, मेरो फ्यामिली अनि मेरो कन्ट्रीलाई पनि परिरहेको होला। तर म चाहिँ अब मेरो पर्सनल्ली मेरो उको लागि मात्रै नभएर मैले चाहिँ सोसाइटीकै लागि भनेर चाहिँ म केही गर्न चाहन्छु। अनि मैले केही प्लानहरू बनाउँदैछु, सायद हेरौँ अब action speaks louder than the भन्छ नि वर्ड्स, त्यस्तै गर्न चाहन्छु। I think success भयो भने राम्रै हुन्छ सोसाइटीको लागि पनि। हजुर
यो खेल क्षेत्रमा लागिरहँदा होइन, अब हुन त तपाईँहरूलाई हेर्ने दृष्टिकोण अब हामी त एज अ हुन्छ नि लेडिज हो, हामीलाई त्यस्तो केही फरक, तर एज अ जेन्ट्सको हेर्ने दृष्टिकोणहरू तपाईँको कस्तो हुन्छ होला?
हजुर।
अब तपाईँले नर्मल हेर्दाखेरि वाउ कति धेरै राम्री भन्छ, त तपाईँ जब तपाईँको ड्रेसअप तपाईँको अवतारमा देख्छ नि त्यति बेला तपाईँलाई कस्तो खालको हुन्छ नि उहाँहरूले बिहेभ गर्नुहुन्छ केटाहरूले?
अहिलेसम्म म केटाको सन्दर्भमा चाहिँ म त्यसरी ह्युमिलिएट पनि भएको छैन होइन। उहाँहरूले खै कोसिस आँट नगर्नु भएको हो कि म हेर्दै डर लाग्दो छु कि रिसाएको छु कि थाहा भएन होइन, तर अहिलेसम्म चाहिँ भएको छैन। तर मेरो प्लस टूको साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अहिले चाहिँ भन्नुहुन्छ क्या, पहिला त भन्नु सक्नु भएन अरे, स्कर्ट लाउँथ्यो अरे अनि हिँडाइ चाहिँ डेन्जर केटाको जस्तै थियो अरे क्या, अनि मेरो हिँडाइले नै डर लाग्थ्यो अरे बोलाउन भन्नुहुन्थ्यो। सायद मेरो आउटर अपियरेन्सले पनि होला, मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, सायद फ्युचरमा पनि नहोस्। हजुर,
जस्तो कुनै जिस्काउने केटाहरूलाई पिट्नु भएको छ?
नो नेभर, म त्यस्तो गर्न पनि चाहन्न। अब उनीहरूको दिमागले त्यस्तो उनीहरूलाई सिकाउँछ होइन, उनीहरूलाई डोहोऱ्याउँछ, तर म उनीहरू जस्तै बन्न चाहन्न। म उनीहरूलाई इग्नोर गर्छु। अब हदै भयो भनेदेखि त I think I have to take action होइन, अदरवाइज त्यत्तिकै छोडिदिन्छु म, किनभने उनीहरूलाई मैले पिटेर थर्काएर उनीहरू पोजिटिभ वेमा आउँछ जस्तो लाग्दैन। हजुर,
अहिलेसम्म तपाईँ इन्टरनेसनल गेमहरूमा कतिवटा कन्ट्री गइसक्नुभयो, नेपालको लागि कस्तो कस्तो जस हुन्छ नि उपाधिहरू ल्याइसक्नु भएको छ?
मैले 1 इयरमा चाहिँ 3टा कन्ट्री भिजिट गरेको छु। अब अफरहरू एज अ प्ले ए के अरे नो एज अ रेफ्रीको रूपमा, हजुर एज अ रेफ्रीको रूपमा।
एज अ खेलाडीको रूपमा, प्लेयरको रूपमा चाहिँ, रेफ्रीको रूपमा चाहिँ
अनि अफरहरू त धेरै आउँछ नआउने होइन होइन, तर एट the and बुझ्नुभयो होइन। हजुर हजुर, फाइनेन्सियल सेक्टर यति टफ छ, हामीले भन्दाखेरि मान्छेले देख्दाखेरि चाहिँ कसरी गरिरहेको होला भन्ने हुन्छ होइन, तर त्यो फाइनेन्सियल म्यानेज गर्नलाई हामीलाई कस्तो छ भनेर हामीले मात्र त्यो अनुमान गर्न सक्छौँ, हामीलाई मात्रै थाहा हुन्छ because we are doing नि त।
इकोनोमिकल्ली ओके।
अनि त्यही हो, अब एक वर्षमा 3टा कन्ट्री गएको छु। अब अफर जति आए पनि हामीले चाहिँ त्यही नै अलिकति दुःख लाग्दो कुरा त्यही नै छ, अब नत्र त धेरै नै गइन्थ्यो होला।
खेल खेल्न सजिलो कि एज अ रेफ्री गर्न सजिलो के छ?
त्यो भनेको चाहिँ यही नै सहज छ भन्नै सकिन्न। एज अ प्लेयर हामीले यो मेडल ल्याउनुपर्छ, यो टुर्नामेन्टमा चाहिँ मैले यति एचिभ गर्नुपर्छ, मैले अचिभ गरेँ भनेदेखि कन्ट्रीलाई यस्तो हुन्छ भन्ने हुन्छ होइन। तर के भन्छ त, उनीहरूले कति स्ट्रगल गर्नुपर्छ त्यसको लागि होइन, कति डाइट पेल्नुपर्छ, तिनीहरूले कसरी चाहिँ र फाइनेन्सियली म्यानेज गरिरहेको छ, तिनीहरू आफ्नै उनीहरूको पार्टमा उनीहरूलाई नै टफ छ। तर अब रेफ्रीको ठाउँमा पनि त नि, रेफ्रीको ठाउँमा पनि त हामीलाई त्यस्तै छ नि, फाइनेन्सियली त्यसरी नै गाह्रो छ होला। अब के अरे उहाँहरू जस्तो फाइट गर्नु नपर्ला, तर हाम्रो उहाँहरूको फिजिकल मात्रै, फिजिकल र मेन्टल छ, तर हाम्रो मेन्टल धेरै हुन्छ नि त। अब एउटा राम्रो प्लेयरलाई कसरी चाहिँ क्यारी अन गर्ने होइन, एउटा राम्रो प्लेयर हार्यो भनेदेखि उसको फ्युचर करियर चाहिँ र यो स्पोर्ट्सको करियर के हुन्छ भन्ने कुरा हरेक कुराको चाहिँ र हामीले सोच विचार गरेर चाहिँ डिसिजन मेकिङ पावर चाहिँ एकदमै पावरफुल हुनुपर्छ। सो रेस्पोन्सिबिलिटी पनि एकदमै ठुलो छ। That's why अब एउटामा रेफ्रीकोमा हेर्दा त्यस्तै नै छ। अब कराटेको एज अ प्लेयरकोमा पनि त्यस्तै छ। सो यही नै इजी छ भन्ने चाहिँ हुँदैन।
नेपालको कन्टेस्टमा लेडिज रेफ्रीहरू अलिक कमै मात्र छ होइन, कतिको सपोर्ट, कतिको साथ, कतिको हुन्छ नि तपाईँहरूलाई हेल्प हुन्छ यो हुन्छ नि इन्टरनेसनल गेमतिरहरू जाँदा, जस्तो नेसनलमै भयो कतिको हेल्प हुन्छ,
हेल्प त अब के
रेस्पेक्ट कतिको हुन्छ, हेल्प कतिको हुन्छ होइन?
एक्सपेक्ट गर्दिनँ, सरी, ठुलो गुरुहरूले के अरे हेर्नुभयो भने मार्नुहुन्छ होला। एक्सपेक्ट होइन, टु बी होइन फ्रेङ्क, म साँच्चीकै एक्सपेक्ट गर्दिनँ। मलाई टुर्नामेन्टमा बोलाओस् या नबोलाओस् केही छैन होइन, तर मैले यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ, राख्नै पर्ने हुन्छ। यो अस्तिको 8औँ राष्ट्र गेम पनि हामीले मजाले देख्न सक्छौँ। 80जना रेफ्रीहरूको आवश्यकता भएको ठाउँमा चाहिँ 30%, 33% वुमेन अथवा फिमेल रेफ्री चाहिँ त्यहाँ पार्टिसिपेट हुनैपर्छ हाम्रो नेपालको रुल अनुसार होइन। महिला अधिकार कि के भन्छ नि होइन, अनि त्यहाँ हो त्यसमा वुमेन राइट्समा चाहिँ 33% कि कति पर्सेन्ट, 33% चाहिँ हुनैपर्छ होइन।
हो, महिला अधिकार, हक अधिकार।
बट त्यहाँ चाहिँ 80 out of 80 only 10 women were participate as a referee क्या। त्यो हाम्रो कति दुःख लाग्दो कुरा कि क्वालिफाइड नभएर नबोलाएको भए पनि ठिकै थियो होइन, तर अहिलेको समयमा चाहिँ र हाम्रो अग्रज दिदीहरू हुनुहुन्छ होइन, हाम्रै लेभलकोहरू पनि हुनुहुन्छ, अब हाम्रै एजको तर धेरै प्रगति गर्नुभएको महिलाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कोअर्डिनेट गरेर चाहिँ पार्टिसिपेट गराउनु पर्थ्यो, मेरो मान्यता होइन, मेरो मान्यता होइन, सबैले देखेको कुरा हो। तर त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ अलिकति महिला भएर हेपिएको हो कि भन्ने जस्तो महसुस चाहिँ हुन्छ मलाई।
हो।
हजुर,
हो, जस्तो नेपालमा अब सबै कुरा, नेपालमा त नेपाल कन्टेक्स्टमा हेर्दाखेरि त अझै पनि महिलाको हक अधिकारहरू कति देखाउन चाहेर पनि नसकेको छ होइन, जति अगाडि बढ्न खोज्दाखेरि पनि अलिकति भेदभावमा परिरहेको छ।
सुनिश्चित गरिएको छैन। हजुर,
जस्तो अब इन्टरनेसनलमा पनि तपाईँले भन्नुभयो कुनै एउटा कुन कन्ट्रीमा तपाईँ रेफ्री कि जज बस्न पाउनु भएन भन्ने मैले कता सुनेको थिएँ होइन त्यो।
होइन, म अहिलेसम्म 3टा कन्ट्रीमा गएँ होइन, सबै कन्ट्रीमा गएँ, मैले अहिलेसम्म नपाएको रेकर्ड नै छैन। कतिपय हाम्रो रेफ्रीहरू चाहिँ जानुभएको छ होइन। इन्टरनेसनल फिल्डमा चाहिँ त्यति डिस्क्रिमिनेसन हुँदैन कि।
ए ओके,
मैले चाहिँ जाँदाखेरि अहिलेसम्म चाहिँ वाउ नै भनेको छ होइन। सो मलाई टाइम एन्ड अगेन अप्रोच पनि गरिराख्नु भएको छ, रेफ्री बस्नुहोस्, decision making power is good भनेर होइन, अप्रिसिएट गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यो चाहिँ म एकदमै ब्युटिफुल मान्छु मेरो पार्टलाई होइन। उहाँहरूले इन्करेज गरिराख्नु भएको छ, मेरो अब जति खुबी देख्नु भएको छ त्यसलाई चाहिँ जे होस् युटिलाइज गरिदिइराख्नु भएको छ बाहिर जाँदाखेरि चाहिँ। नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति त्यो भन्न सकिँदैन, कहिले के हुन्छ कहिले के हुन्छ भन्न सकिँदैन।
ओके, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, जो एउटा तपाईँ लेडिज हुनुहुन्छ, जो तपाईँको हुन्छ नि कलालाई, तपाईँको हुन्छ नि एउटा अभिनयलाई मन पराउनु हुने दर्शक श्रोताहरूलाई अथवा तपाईँ जस्तो बन्न चाहने एउटा जुनै पनि नारीलाई के तपाईँ के भन्न चाहनुहुन्छ र लेडिजले कराते किन खेल्नुपर्छ भनिदिनुहोस् न।
हजुर, म लेडिजले कराटे किन खेल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ म कुरा राखिहालेँ फर्स्टमा, किनभने अहिलेको रिसेन्ट कन्टेक्स्टमा चाहिँ हाम्रो नेपालमा कति हिंसा, बलात्कार, महिला पीडितहरू कति हुनुहुन्छ होइन। कतिपय अहिले मिडिया भएर धेरै कुराहरू एक्सप्लोर भइराखेको छ, एक्सपोज भइराखेको छ होइन। कतिपय ठाउँमा मिडिया नपुगेको ठाउँमा कति हेपिएर थिचिएर बसेका महिलाहरू हुनुहुन्छ होला होइन। त्यस्तोमा चाहिँ म के भन्न चाहन्छु भने एटलिस्ट कराटे खेल्नुभयो भनेदेखि तपाईँले आफूले आफूलाई चाहिँ केही हदसम्म चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ होला होइन, केही आइडियाहरू हुन्छ। त्यो मात्र नभएर तपाईँ मेन्टली फिजिकली फिट हुन सक्नुहुन्छ, डिफ्रेन्टली सोसाइटीमा अपियर हुन सक्नुहुन्छ, तपाईँको पर्सनालिटी केही डिफ्रेन्ट वेमा प्रस्तुत गर्न सक्नुहुन्छ होइन। सो कराटे खेल्नुहोस् दिदीबहिनीहरू।
ओके ओके
अनि अर्को कुरा चाहिँ मोडलिङ सेक्टरमा त मैले के सजेस्ट गर्नु है, म आफै नै न्यु कमर्स हो, अब मैले यही गर्नुहोस् त्यही गर्नुहोस् भन्ने मेरो हैसियतले पनि भ्याउँदैन होला अहिलेको लागि। सो म त्यो चाहिँ पछि हजुरलाई सजेस्ट गर्छु।
ओके र ओके, कार्यक्रमको अन्त्यमा छौँ। जति पनि हामीलाई हेरिरहने दर्शक श्रोताहरूलाई, तपाईँको शुभचिन्तक, तपाईँको फ्यान्स फलोवर्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एट the last?
लास्टमा मेरो The Dark and Light movie release हुन लागेको छ। ट्रेलरहरू अनि गीतहरू चाहिँ बाहिर आइसकेको छ। अनि मेरो मुभीलाई हेरिदिनुहोस्। अब नराम्रो छ भने त मन पराइदिनुहोस् भनेर जबरजस्ती कसरी गर्न सक्छु र होइन। अब म कति सक्सेस हुन्छु त्यो मुभीबाट थाहा हुन्छ, किनभने तपाईँहरूको हातमा छ सक्सेस हुनु नहुनु होइन। माया गरिदिनुहोस् मेरो फर्स्ट मुभीलाई। I hope सबै थिङ सबै वेल गइरहेको छ होला। अनि हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस् अनि एक्सर्साइज गर्ने गर्नुहोस्। अब यही एक्सर्साइज भन्ने छैन, कराते नै खेल्नुहोस् पनि म भन्दिनँ, एटलिस्ट हेल्दी रहनुको लागि पसिना बगाउने कोसिस गर्नुहोस्। अनि दर्शकलाई चाहिँ अर्को रिक्वेस्ट के गर्न चाहन्छु भने यो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Okay, thank you so much.
Thank you.